नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। सत्तारूढ गठबन्धनको आइतबार बसेको बैठकले स्थानीय तह निर्वाचनका लागि सीट बाँडफाँडको जिम्मेवारी दियो कार्यदललाई। शीर्ष नेताहरू बीचमा सीट बाँडफाँड छिटो गर्ने सहमति। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति यसअघि नै बनिसक्यो। जिल्लाबाट आएका प्रतिवेदनमाथि छलफल गर्ने र टुङ्गोमा पुग्ने बनेको छ सहमति। कार्यदलले सीट बाँडफाँडको प्रस्ताव शीर्ष नेताहरूमाझ प्रस्तुत गरेपछि मात्रै अन्तिम निर्णय गरिने। महानगर र उपमहानगरको टुङ्गो केन्द्रले लगाउने सत्तारूढ गठबन्धनको निर्णय। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच भेटवार्ता। आइतबार सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा तीन नेताबीच छलफल। आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूले गठबन्धन गरेर जाने निर्णय गरेको भए पनि कतिपय स्थानीय तहहरूमा सत्तारूढ दलबीच गठबन्धन बन्न सकेको छैन। गठबन्धनको सम्बन्धमा विभिन्न अड्कलबाजीहरू भइरहेका बेला गठबन्धनमा आबद्ध दल नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादीको अनुपस्थितिमा दुई दलबीच छलफल। भ्रष्टाचार तत्काल नियन्त्रण नगर्ने हो भने यसले मुलुकलाई नै सिध्याइदिने प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको चेतावनी। भ्रष्टाचार मुलुकको सबैभन्दा ठूलो गम्भीर समस्या भएको उल्लेख गर्दै त्यसको विरुद्ध निशाना नसोझ्याउने हो भने मुलुकलाई नै सिध्याइदिने सभामुख सापकोटाको तर्क। आफूले जानेर दुई पैसा पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचार विरुद्धको अभियानमा सधैँ साथमा रहने प्रतिबद्धता व्यक्त। आइतबारबाट काठमाडौँमा सुरु भएको भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनीको उद्घाटन गर्दै भ्रष्टाचार बढ्दै गएकोतर्फ सचेत गराउँदै त्यसलाई खबरदारी गर्न ढिलाइ गर्न नहुने स्पष्टोक्ति। भ्रष्टाचार विरुद्धको कार्टुनिस्टहरूको अभियानलाई साथै प्रदेशमा लगेर प्रदर्शन गर्ने काममा आफ्नो साथ रहने सभामुख सापकोटाको भनाई। काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा सुरु भएको प्रदर्शनी 3 दिनसम्म चल्ने। भ्रष्टाचार नियन्त्रणका लागि छिप्यासो हुने गरी कार्टुनहरू बनाउन पनि कार्टुनिस्टहरूलाई सभामुख सापकोटाको आग्रह। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले खटायो 77 जिल्लामा मुख्य निर्वाचन अधिकृत। 753 स्थानीय तहमध्ये 676 तहमा निर्वाचन अधिकृतहरूलाई खटाइएको आयोगको भनाई। सदरमुकाममा रहेका स्थानीय तहको निर्वाचन हेर्ने जिम्मेवारी भने मुख्य निर्वाचन अधिकृतलाई नै दिइयो। प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई कार्यक्षेत्रमा जान नियुक्ति पत्र दिइसकिएको आयोगद्वारा जानकारी। आगामी वैशाख 30 गते हुने स्थानीय चुनावका लागि वैशाख 11 र 12 गते उम्मेद्वारको मनोनयन गर्ने कार्यक्रम। आगामी स्थानीय तह निर्वाचनका लागि पोखरा महानगरपालिकाको मेयर बन्न नेपाली कंग्रेसको तर्फबाट 18 जना र उपमेयरका लागि 10 जनाले गरे मनोनयन दर्ता। नेपाली कंग्रेस पोखरा महानगर समितिले आगामी 30 वैशाखमा हुने चुनावका लागि पार्टीको तर्फबाट उम्मेद्वार छान्न आइतबार लिएको हो आकांक्षीहरूको मनोनयन। मेयरका आकांक्षी धेरै हुने देखेपछि कंग्रेस पोखरा नगर समितिले मेयर उम्मेद्वार शुल्क पनि तोकेको थियो 25,000 रुपैयाँ। साथै उपमेयरका लागि 20,000 रुपैयाँ दर रेट तोकिएकोमा यस अलावा फर्म शुल्क दुवै पदमा लिएको थियो 500। पार्टीको केन्द्रीय समितिले आकांक्षीहरूबाट मनोनयन दर्ता गर्दा कुनै पनि शुल्क नलिने सर्कुलर गरे पनि महानगर समितिले त्यसको ठाडो उल्लङ्घन गरेकोमा कार्यकर्ताहरूको आपत्ति। यसैगरी नेकपा एमाले पोखरा महानगर कमिटिले मेयरका लागि 12 जना र उपमेयरका लागि 11 जनाको नाम जिल्ला कमिटी मार्फत केन्द्रमा गरिसकेको छ सिफारिस। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन हुने भएपछि संसदको बजेट अधिवेशन बोलाउने सम्बन्धमा अन्यलता। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले बजेट ल्याउनु पर्ने भए पनि गरिएको छैन तयारी। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले बजेट ल्याउनु पूर्व 15 दिन अगाडि नै सरकारको नीति कार्यक्रममाथि छलफल र पूर्व बजेट छलफल हुनुपर्ने। वैशाख 30 अघि निर्वाचनका कारण अधिवेशन बसेर पूर्व बजेट छलफल गर्न नसके निर्वाचनपछि बजेटको सम्बन्धमा पर्याप्त छलफल हुने समय नपुग्ने। बजेट अधिवेशन अघिल्ला वर्षहरूमा वैशाखको तेस्रो चौथो हप्ता बोलाइने गरिएकोमा यस वर्ष पहिलो दोस्रो हप्ता नै अथवा निर्वाचन भन्दा पछाडि बोलाउनु पर्ने अवस्था। सरकारले आफ्नो लक्ष्य अनुसार कोरोना विरुद्धको खोप अभियानमा सफलता हात पारेको दावी। 2078 चैत्र मसान्तसम्म 18 वर्षमाथिको सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने लक्ष्य लगभग पूर्ण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिकिर।
गत वर्षको माघ 14बाट कोरोना विरुद्धको खोप अभियान सुरु गरेपछि चैत्र मसान्तसम्म 18 वर्षमाथिको उमेर समूहकालाई लक्षित वर्गमा राखेर गरिएको थियो अभियान सुरु। मन्त्रालयका अनुसार सरकारले यो बीचमा लगभग 95% खोपको पहिलो मात्रा लगाइसकेको जानकारी। विभिन्न सञ्चार माध्यमहरूमा कोरोना विरुद्धको खोप प्रयोग नगरेर खेर फालेको भन्ने समाचारप्रति मन्त्रालयको ध्यानाकर्षण। हालसम्म कोरोना विरुद्धका खोपहरू खेर नफालेको सरकारको दावी। सरकारले दुःख गरेर पाएको खोपलाई महत्वका साथ कसरी प्रयोग गर्न सकिन्छ भन्ने रणनीति बनाएर खोपलाई यथोचित प्रयोग गरिरहेको मन्त्रालयको तर्क। झण्डै 2 वर्षपछि सामान्य अवस्थामा फर्किएको कोरोना भाइरसको नयाँ सब भेरिएन्ट भेटिएपछि संक्रमण दरमा पुनः उकालो लाग्यो। अमेरिकाको न्युयोर्कमा कोरोनाको नयाँ सब भेरिएन्ट भेटिएसँगै विश्व पुनः एकपटक कोरोना महामारीको चपेटामा पुग्न सक्ने विश्व स्वास्थ्य संगठनको तर्क। नयाँ देखिएका सब भेरिएन्टका कारणले नै न्युयोर्कमा कोरोना संक्रमण बढ्दै गएको अनुसन्धानले देखायो उल्लेख। नयाँ देखिएका सब भेरिएन्टका कारणले नै न्युयोर्कमा कोरोना संक्रमण बढ्दै गएको अनुसन्धानले देखाएको उल्लेख। हाल अमेरिकामा 80% संक्रमणको कारण BA.2 ओमिक्रोनलाई लिइएको छ। यी सब भेरिएन्ट अमेरिकामा पहिलो पटक पहिचान। अमेरिकामा नयाँ सब भेरिएन्टसँगै संक्रमणको जोखिम बढेकाले परीक्षणमा जोड दिन आग्रह। पुनः संक्रमण बढ्न थाल्नुले विश्व फेरि महामारीले आक्रान्त हुन सक्ने विश्व स्वास्थ्य संगठनद्वारा उल्लेख। कोरोनाको लहर न्यून भए तापनि स्वास्थ्यका मापदण्ड पालना गर्न अनिवार्य रहेको हुँदा सबैले पालना गर्न सरकारको अनुरोध। लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लाहरूमा आगामी 3 दिन तातो हावा चल्ने भएकाले उच्च सतर्कता अपनाउन विज्ञहरूको आग्रह। भारतको मौसम विभाग र ब्याङ्कक स्थित क्षेत्रीय बहुप्रकोप केन्द्रद्वारा जारी पूर्व चेतावनी अनुसार लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लाहरूमा वैशाख 5, 6 र 7 गते तातो हावा चल्ने। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अभिलेख अनुसार देशका 7 स्थानमा 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ तापक्रम। वैशाखको 5 गतेदेखि लगातार 3 दिनसम्म पश्चिम तराईमा तापक्रम अत्यधिक वृद्धि हुने जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीको भनाई। माध्यमिक शिक्षा परीक्षा एसईई यही वैशाख 9 गतेबाट हुने निश्चित। विगत 2 वर्षदेखि कोरोना भाइरसको कारण भौतिक उपस्थितिमा हुन नसकेको एसईई यही वैशाख 9 गतेबाट हुने। कोभिडका कारण ती 2 वर्ष आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई गराइएको थियो एसईई पास। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र तय। ती केन्द्रहरूमा बोर्डले तयार पारेका प्रश्नपत्रहरू पठाइने र सोही आधारमा कोरोना कालभन्दा अगाडिको जस्तै गरी परीक्षा सञ्चालन हुने। बोर्डका अनुसार यस वर्षको एसईई परीक्षामा 5,14,760 जना परीक्षार्थीहरू सहभागी हुँदै। नेपाल पर्यटन बोर्डद्वारा बीबीसी मास्टर सेफ the professional 2020 का मास्टर शेफ सन्तोष शाहको साथमा फाइनलिस्टहरूलाई सम्मान। शेफहरूलाई सम्मान गर्दै बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीद्वारा सन्तोष शाहले नेपाली परिकारलाई विश्वसामु परिचित गराएर नेपालको पर्यटनमा नयाँ आयाम थपेको उल्लेख। नेपाली खानालाई विश्व मञ्चमा पुर्याउन पाउँदा आफूलाई गर्व लागेको सम्मानित व्यक्तित्व शेफ सन्तोष शाहको भनाई। नेपालको पर्यटन विकासका लागि हिमाल र लुम्बिनी प्रसिद्ध गन्तव्यका साथै नेपाली कला, संस्कृति, पकवान सबैको उत्तिकै महत्व रहेको जिकिर। आफ्नो साथमा आएको टिमलाई पुनः नेपाल आउन र आफै फेरि नेपाललाई नजिकबाट अनुभव गर्न शेफ शाहको आग्रह। नयाँ बानेश्वर शङ्खमूल सडकमा अवस्थित एक घरमा आग लागि। घरभित्र रहेको जेनेरेटरमा विद्युत सर्ट भएर अकस्मात लागेको आगोका कारण जेनेरेटरसँगै पार्किङमा राखिएको स्कुटर नष्ट। घरभित्र रहेको गोदामका केही सामान र घरका झ्याल ढोकाहरू जलेका छन् भने समयमै दमकल, स्थानीय र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा। नेपाललाई कृषि प्रधान देश भनेर भनिए तापनि आजसम्म कृषकहरूले झेलेका समस्याहरूको समाधान हुन सकेन। नेपालका आधा जनसङ्ख्या भन्दा बढी मानिसहरू कृषिमै आश्रित। नेपाल कृषि प्रधान देश हो भनिरहँदा आजसम्म पनि किसान झेलेका समस्याहरूको समाधान हुन नसक्नु दुखद कुरा। मानव जातिका लागि अपरिहार्य खाद्यान्न उत्पादन गर्ने कर्मशील समुदायको गरिबी निवारण, भोकमरी उन्मूलन, दिगो विकास र प्रकृतिको संरक्षणमा योगदानको कदर खड्किएको सरकारवालाहरूको भनाई। एक दिनको कमाईले हप्ता दिन धानिने भएपछि पशु हाट बजारमा व्यापारीहरूको आकर्षण।
अन्य काम गर्दा मेहनतका साथ काम गरे पनि भनेको जस्तो कमाई नहुने, तर पशु व्यापार गर्दा मनज्ञ फाइदा भइरहेकाले पशु किनबेच गर्नेहरूको आकर्षण बढ्दै। बाँकेको जानकी गाउँपालिका 3 ब्रह्मपुरका व्यापारीहरू गाउँको व्यापारको कमाईले घर खर्च चलाउन सकिने भएपछि खुसी। पशु बिक्रीबाट आएको फाइदाले एक हप्ता खान पुग्ने भएकाले यही पेसामा लागेको स्थानीयहरूको भनाई। बजारमा छिमेकी जिल्ला बर्दिया, सुर्खेत, दाङ, कैलाली र काठमाडौँबाट समेत व्यापारीहरू पशु किनमेल गर्नका लागि आउने। पाँचथरको कुमाई गाउँपालिकामा खानेपानीको चरम समस्या अझै समाधान हुन सकेन। बृहत तमोर लिफ्ट, डिप बोरिङ र पानी ट्याङ्कर सञ्चालन गरेर पनि नियमित पानी सञ्चालन नहुँदा खानेपानीको समस्या हट्न नसकेको स्थानीयको गुनासो। बृहत लिफ्टी पानी प्रबन्ध गरिएपछि प्रत्येक वर्ष न्यूनतम 500 बढी घर परिवार बसाई सरी जाने क्रम रोकिएको छ, तर पानीको समस्या भने जिउका त्युँ। नियमित पानी सञ्चालन नहुँदा पानीको जोहो गर्नुपर्ने समस्या सधैँ खेपिरहनुपर्ने स्थानीयवासीको गुनासो। धेरै स्थानमा उपकरणहरू जडान गरिएकाले बिग्रिरहने हुँदा पानी वितरणमा समस्या हुने गरेको गाउँपालिकाको दावी। पिउने पानीको अभावमा प्राल्टिक पोखरी र वर्षायाममा परेको पानी छानाबाट सङ्कलन गरी जोहो गर्नुपर्ने हटेको छैन बाध्यता। स्याङ्जाको वालिङ नगरपालिका 12 डाँडा खर्कमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु, अन्य 5 जना घाइते। घाइतेमध्ये गम्भीर अवस्थामा रहेका 2 जनालाई स्थानीय स्वास्थ्य संस्थामा प्राथमिक उपचार गरी कास्कीको गण्डकी अस्पताल रेफर, 3 जना घाइतेको उपचार स्याङ्जामै। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई गरिएको निलम्बनको विरुद्धमा नेपाल राष्ट्र बैंक कर्मचारी संघको विरोध। राष्ट्र बैंक कर्मचारी संघ केन्द्रीय समितिले बैंकको केन्द्रीय कार्यालय बालुवाटार परिसरमा कालो ब्यानर झुन्ड्याउँदै गरेको छ कोण सभा। राष्ट्र बैंकका सम्पूर्ण कार्यालयहरूमा एकैसाथ झुन्ड्याइएको कालो ब्यानरमा महाप्रसाद अधिकारीमाथि सुरु गरिएको कारबाही प्रक्रिया अविलम्ब फिर्ता गर भन्ने नाराहरू समावेश। यसअघि पनि गभर्नरहरू निलम्बनको विरोधमा कर्मचारीहरू अख्तियारदेखि अदालतसम्म गएर आन्दोलन गरेको भन्दै कारबाही फिर्ता लिन सरकार समक्ष कर्मचारीहरूको आग्रह। रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको तटीय शहर मारिपोलमा खटिएका युक्रेनी सैनिकलाई आत्मसमर्पण गरी जीवनदान दिने रुसको प्रस्ताव। रुसद्वारा अहिले पनि मारिपोलमा युद्धमा खटिरहेका युक्रेनी सैनिक र विदेशी लडाकुलाई ज्यान जोगाउन इच्छुक भए आत्मसमर्पण गर्न प्रस्ताव। आफ्नो कब्जामा आएको रुसद्वारा मारिपोलका सैनिकलाई स्थानीय समयअनुसार आइतबार हतियार बिसाउन अल्टिमेटम। आत्मसमर्पण गर्नेहरूलाई जेनेवा कन्भेन्सन अनुसार युद्धका बन्दीलाई गरिने व्यवहार हुने रुसी रक्षा मन्त्रालयले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। यसअघि मारिपोलमा बाँकी रहेका युक्रेनी सैनिकको हत्या भएमा त्यसले रुससँग जारी वार्ता अन्त्य हुने युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले दिनुभएको थियो चेतावनी। उत्तर कोरियाद्वारा सफलतापूर्वक नयाँ मिसाइल परीक्षण। यो सँगै उत्तर कोरियाको सैन्य क्षमतामा उल्लेखनीय वृद्धि भएको अनुमान। विशेषज्ञका अनुसार यो नयाँ मिसाइल सानो परमाणु हतियारलाई बोक्न सक्षम छ र उत्तर कोरिया अब परमाणु हतियार परीक्षणको तयारी गरिरहेको जिकिर। समुद्रमा शनिबार राति उत्तर कोरियाद्वारा दुईवटा मिसाइलको सफल परीक्षण। आइतबार उत्तर कोरियाको समाचार एजेन्सीद्वारा किम जोङ उनले उक्त प्रणालीको परीक्षणको निरीक्षण गरेको उल्लेख। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन यसै साता भारत भ्रमण गर्नुहुने। प्रधानमन्त्री जोन्सन भारतसँग सुरक्षा सम्बन्ध सुदृढ पार्ने प्रयासस्वरूप शुक्रबार नयाँ दिल्लीमा आफ्ना समकक्षी प्रधानमन्त्रीसँग रक्षा र व्यापार लगायतका विषयमा छलफल गर्ने। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक आगामी वैशाख 9 गते बस्ने। परिषद सदस्य सचिव टंकलाल घिसिङको प्रस्तावमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले राखेपको बोर्ड बैठक वैशाख 9 गते बोलाउनुभयो। मन्त्री गहतराजले कार्यभार सम्हाले लगत्तै राखेपको बोर्ड बैठक बसाउने तयारी गरे पनि सदस्य सचिव र बोर्ड सदस्यको मुद्दा अदालत प्रवेश गरेसँगै बैठक बनेको थियो प्रभावित। शुक्रबारको बैठकमा अदालत प्रवेश गरेका बोर्ड सदस्यलाई बोलाइएको छैन। तत्कालीन खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले राखेपको अध्यक्षको हैसियतमा नियुक्त गरेका 9 जना बोर्ड सदस्यलाई मन्त्री गहतराजले गर्नु भएन। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।